तर चाहिँ अरूको जस्तो पढ्न पाएन भन्ने कुनै गुनासो थिएन। तर बुवा आमाको चाहिँ अब जति उहाँले चाहिँ पढाउँछु भन्नुभएको त्यो पढाउने इच्छा चाहिँ पुरा भएन, बाबुआमाको पुरा गर्न सकिनँ।
जे होस् बाबुआमाको इच्छा चाहिँ पढाउने थियो, मेरो छोरीले धेरै पढिदियोस्, देशको ठुलो मान्छे बनोस् होइन, कुनै अब सरकारी जागिर खाएर नेपाली सेनामा लागेर सेनामा कार्यरत होस्, नेपाल प्रहरीमा कार्यरत होस्, ठुलो हस्पिटलको चाहिँ सरकारी नर्स होस् भन्ने बुवा आमाको उद्देश्य थियो होला। हजुरले चाहिँ बुवा आमाको उद्देश्य चाहिँ पुरा गर्नु भएन, एसएलसी लगभग पुग नपुग्मै पढाइ छोडिदिनु भयो।
हजुर,
यो के एसएलसी पुग नपुग्मै हजुरले पढाइ छोड्नुको कारण के थियो? बिहेको चक्कर चलेर हो कि के अरू के थियो कि?
सायद त्यस्तै नै थियो होला।
भनेपछि बुवा आमाको सपनालाई हजुरले अधुरै राखिदिनु भयो है।
हजुर हजुर हजुर
अब हुर्केपछि छोरीलाई घरमा राख्नु हुँदैन माइतीमा भन्ने एउटा हाम्रो वैधानिक परम्परा छ।
हजुर।
भनेपछि त्योभन्दा नै हजुरले चाहिँ पहिला नै अलिकति के आफू खुसी नै पढ्दा पढ्दै के मन परापर भएर चाहिँ हजुरको विवाह भयो कि मागी भनौँ न बुवा आमाले चाहिँ एकदमै धुमधाम रीतिरिवाज परम्परा अनुसारै गरिदिनु भएको हो कि के छ म्याम?
बुवा आमाहरूको त चाहना त एकदम धुमधाम, अब त्यो गाउँमा सबैभन्दा टप उसमा नै राखेर चाहिँ बिहे गर्ने चाहना थियो।
हजुर हजुर।
अब पहिला पहिला चाहिँ माग्न आउँदाखेरि चाहिँ लुक्यो भाग्यो होइन, कहिले बाँसघारीतिर गएर लुक्यो, कहिले कतातिर गएर लुक्यो त्यो बेलामा चाहिँ।
है, कहिले मकै घारीतिर गएर लुकियो होइन, रमाइलो।
पछि पछि चाहिँ अब त्यो मागेर पनि भनेर बाबुआमाले टिकै पनि लाउनु भएन, भागेर भनेर फेरि भागेर बाबुआमालाई छलेर पनि गएन, खोइ कस्तो बिहे कस्तो बिहे।
भनेपछि जे होस् हाम्रो रूपा म्यामको रमाइलो बिहे भएछ है।
रमाइलो नै। हजुर
बुवा आमाको इच्छालाई चाहिँ परिपूर्ति गर्नुपर्ने एउटा छोराछोरीको कर्तव्य हो।
हजुर
त्यो चाहिँ हजुरबाट चाहिँ बुवा आमाको आशाहरू पुरा भएनन्, तैपनि बुवा आमा कहिल्यै दुखी हुनुहुन्न।
हजुर हजुर।
र हजुरले चाहिँ अब जन्मस्थान बाल्यकाल अहिले हामी मध्यतिर आइपुगेका छौँ। जन्मस्थानबाट अहिले हामी कर्मघर, कर्मघरबाट हामी कर्मस्थानमा यहाँ आइपुगेका छौँ। यसको अलावा बिचमा हजुरले कतिको आरोह अवरोह, कतिको बाधाहरूलाई झेल्नु पर्यो यहाँसम्म आइपुग्दाखेरि, छोटो मिठो बताइदिनुहोस् न।
त्यो बाधा अर्चना त कति झेल्यो कति झेल्यो। जब मेरो बिहे भयो तब मेरो दुःखको दिनहरूको सुरुवात भयो कि। जब मान्छेले भन्छ नि माइतीमा दुःख पायो भने घरमा सुख पाउँछन् रे, अब मेरो चाहिँ उल्टो भयो कि। जुन लामो जिन्दगी छ त्यो चाहिँ मैले दुःखमा बिताउनु पर्यो। जब मेरो छोटो जिन्दगी छ त्यो चाहिँ मैले एकदम सुखमा बितायो। दुःख के हो, घाँस काट्ने के हो, हरेक कुरा चाहिँ मैले सबै घरमा जब मैले बिहे भयो तब मेरो दुःखको दिनचर्या चाहिँ एकदमै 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 एकदमैसँग चाहिँ कठिनाइ नै भयो त्यो चाहिँ मेरो।
त्यो भनेपछि हजुरको विवाह भएर गएको कर्मघर चाहिँ दोलखा भन्नुभएको थियो है, मैले यो जानकारी पाएको थिएँ अगाडि नै।
हजुर हजुर
दोलखा कर्मघर अहिले चाहिँ कर्मथलो बनाएर राजधानीसँगै जोडिएको जिल्ला ललितपुरमा बस्नु भएको छ।
हजुर।
अनि आफूले गरिरहेको कर्म, आफूले गरेको दैनिकीमा त खुसी नै हुनुहुन्छ होला।
अब खुसी त म आफ्नै परिश्रममा चाहिँ खुसी छु। जब मैले पाउनु पर्ने घरबाट चाहिँ आफ्नो श्रीमानबाट चाहिँ माया, उहाँले चाहिँ अब बच्चा केटीकेटी जन्मिसकेपछि चाहिँ बच्चा केटीकेटी लेखाउने पढाउने जुन आफ्नो कर्तव्य चाहिँ उहाँले पुरा गरिदिनु भएन, त्यसमा चाहिँ अलिक दुःख लाग्छ।
भनेपछि अहिले हजुरको श्रीमान हजुरसँग हुनुहुन्छ कि हुनुहुन्न? सोध्नु मिल्थ्यो कि नमिल्थ्यो, मैले सोधिहालेँ।
सोध्न त अब मिलिहाल्छ कि नमिल्ने भन्ने त होइन। अब श्रीमानसँग चाहिँ यस्तो छ, अब छोडेकै भनेर हामीले डिभोर्स पनि गरेको छैनौँ, घर जान छोडेको पनि छैनौँ। अब उहाँ छुट्टै म छुट्टै, किनभने उहाँको व्यवहार र मेरो उसमा चाहिँ कुनै पनि मिल्दोजुल्दो भएन।
भनेपछि व्यवहारमा मिलेन, कुनै पनि व्यवहारमा यताउता गर्दाखेरि व्यवहारिक कुराहरू नमिलेको कारण अहिले अलग अलग बस्नु भएको छ। र हजुरको श्रीमानले कतै अर्को घर जम त गर्नुभएको होइन नि?
उहाँले चाहिँ अर्को घरजम चाहिँ गर्नुभएको छैन। अनि उहाँको चाहिँ कस्तो रहेछ भने उहाँ पहिल्यैदेखि अलिक कुलतमा फसिसक्नु भएको मान्छे रहेछ। त्यसलाई चाहिँ मैले बिहे गरेर जुन यो लगन खेलमा चाहिँ ल्याएर भर्ना गरेर त्यहाँ चाहिँ औषधि उपचार हुन्छ भनेर चाहिँ सबैले भने गाउँको मान्छेले, मैले त्यहाँ 6 महिना राखेर धेरै नै उहाँको लागि कोसिस गरेँ।
तर उहाँलाई त्यो बाटोबाट मैले छुटाउन सकिनँ।
सक्नु भएन।
हजुर।
अहिले भनेपछि हजुरको श्रीमान पनि यतै हुनुहुन्छ, उपत्यकामै हुनुहुन्छ कि बाहिर उपत्यकाभन्दा?
अहिले घरमै हुनुहुन्छ। मेरो जेठो छोरा, बुहारी, नाति नातिना, श्रीमान उहीँ नै हुनुहुन्छ।
भनेपछि दोलखामै?
दोलखामै। म चाहिँ यहाँ नै छु। अब मैले दुःख गरेर, सङ्घर्ष गरेर मैले चाहिँ अब पढाउने देखाउने बच्चा केटीलाई सबै हरेक कुरा चाहिँ अहिले छोरीलाई मास्टर डिग्रीदेखि लिएर छोरालाई अब 12सम्म पढ्यो कान्छाले। त्यो त्यहाँदेखि उता पढ्न मन गरेन, जेठाले पनि त्यस्तै गर्यो, उनीहरूले त्यहाँदेखि मानेन। छोरीले चाहिँ पढ्छु भन्नेसम्म चाहिँ मैले अहिले मास्टर डिग्री गराएँ। अब त्यसपछि लगायत उसले फेरि पनि पढ्ने चाहना गर्यो भने फेरि पढाउन सक्ने, पढाउँछु भन्ने चाहिँ मेरो अझै पनि चाहना छ।
भनेपछि छोरी चाहिँ हजुरसँगै बसेर पढ्दै हुनुहुन्छ, बाबुहरूको चाहिँ विवाह भइसक्यो, कर्म घर भनेपछि बुवाको घरमै हुनुहुन्छ अहिले छोरा दुई भाइ?
दुई भाइ होइन, एक भाइ चाहिँ मेरो बाहिर छ।
हजुर हजुर।
दुबई छ एक भाइ, कान्छो छोरा, जेठो छोरा मात्रै।
जेठो छोरा मात्रै।